नेपालको उत्तरी धादिङ, जहाँ प्रकृति, संस्कृति र अध्यात्मको बेजोड सम्मिश्रण पाइन्छ। यिनै हिमाली सभ्यता बोकेर बसेको एक अनुपम र पवित्र धार्मिक स्थल हो सिङ्ल्हा माने। बौद्ध धर्मको वज्रयान परम्परा अन्तर्गतको तान्त्रिक एवं महासिद्धि गुरु पद्मसम्भवले तपस्या गर्नुभएको पवित्र तपोभूमि हो सिङ्ल्हा माने। गुरु पद्मसम्भव यही बाटो हुँदै तिब्बत जानुभएको थियो। पछि फर्किने क्रममा उहाँले यस स्थानमा तपस्या गर्नुभएको थियो। रोचक किंवदन्ती के छ भने गुरु पद्मसम्भव यस सिङ्ल्हा मानेमा 1000 भन्दा बढी अनुयायीहरूलाई धर्मदेशना दिएर विलीन हुनुभएको थियो।
पद्मसम्भवकै त्यो क्षेत्रहरू त्यो बेलामा माथि तिब्बतमा जाने बेलामा उहाँलाई बोलाइसकेपछि निम्तो आएपछि सिङ्ला हुँदै तिब्बत पुग्छ। अब सिङ्ला हुँदै तिब्बत पुग्दाको यो जुन पद्मसम्भवको यो फर्किँदा पनि उहाँ त्यही बाटो आउँछ, तर सिङ्लाबाट फर्किने बेलामा चाहिँ हिमा भइसक्यो भने चाहिँ उहाँ अब ऊ बेलाको अहिले हामी अरू कथाहरूमा पुष्प विमान भने जस्तो प्रकाशको किरणको माध्यमबाट उहाँ चाहिँ न्याप हिउलमा जानुभयो भन्छ। कहाँबाट जानुभयो त्यो चाहिँ सिङ्गलाबाट जानुभयो भनेर त्यो भुटानको कुन्सेल पत्रिकाको पहिला धेरै अगाडिको प्रधान सम्पादक निमा छिरिङ भन्नेले उहाँले आफ्नो एउटा निबन्ध पुस्तकमा चाहिँ यो कुरा उल्लेख गरेको छ।
सिङ्ला झन्डै 4000 मिटरको हाइटमा रहेको एकदमै चाहिँ तपाईँको महत्त्वपूर्ण पर्यटकीय स्थल, रमणीय स्थल, धार्मिक स्थल। गुरु पद्मसम्भव तिब्बत प्रवेश गर्नुभएपछि फर्किने क्रममा चाहिँ तिब्बत हुँदै यो हाम्रो रुबीभ्याली स्थित सिङ्लामा चाहिँ आएर हजारजना मान्छेलाई धर्मदेशना गर्नुभएको भन्ने प्रसङ्ग अहिले उठान हुँदैछ। र उहाँ चाहिँ त्यही सिङ्लाबाट नै उहाँ चाहिँ के छ भन्दाखेरि विलय हुनुभएको प्रसङ्ग अहिले चाहिँ तपाईँको विद्वानहरूले यो कुराहरू राख्नुहुन्छ।
समुन्द्री सतहबाट करिब 4000 मिटरको उचाइमा अवस्थित सिङ्ल्हा माने धादिङ, नुवाकोट र रसुवा जिल्लाको सङ्गमस्थल हो। यद्यपि यस क्षेत्रको अधिकांश भूभाग धादिङको रुबीभ्याली गाउँपालिकामा पर्दछ। तामाङ समुदायको गहिरो धार्मिक आस्था र ऐतिहासिक गाथा बोकेको यस स्थललाई हिमालय क्षेत्रको लुम्बिनी पनि भनिन्छ। यो केवल एक तीर्थस्थल होइन, बौद्ध धर्म, बोन परम्परा र तामाङ पहिचानको जीवन्त प्रतीक पनि हो।
गाउँघरमा साथीहरूले विभिन्न थरी अर्थ लगायो। सिंह भनेको चाहिँ विश्वव्यापी रूपमा हामी टिबेटो बर्मन भाषा बोल्नेहरूको भाषामा चाहिँ काठ, दाउरा, वन, रुख, जङ्गल। सिंह भनेपछि यो 5-6 थरी यसले बुझाउँछ, त्यसको वाक्य र शब्द अनुसार मात्रै फरक हुने भयो। त्यसले गर्दाखेरि एउटा चाहिँ तपाईँले हामी पाङ्लेप भन्छ, घर छाउने काठको फल्याक पाउने चाहिँ रूपचेत भन्दा त्यही वरिपरि सिङ्लाकै वरिपरि त्यहाँ चाहिँ फल्याक त्यो घर छाउने छाना लिन जानुपर्ने भएकोले सिङ लिन जाने भएको हुनाले लेकमा पाउने भएकोले सिङ्ला भनेर सिङ्गिला काठहरू यस्तो फल्याक पाउने लेक। किनभने त्यहाँको रूपचेत मचेतमा अहिले पनि तपाईँ जानुभयो भने भेडा गोठहरू चाहिँ यति मोटो त्यो फल्याकले छाएर बसेको हुन्छ गोठ, हेर्दै लोभ लाग्दो यत्रो यत्रो चाहिँ ठुल्ठुलो फल्याकहरूले। त्यसले गर्दा त्यो एरिया चाहिँ त्यस्तो काठहरू चाहिँ छ्यास छ्यासै पाउने। अब उहिले त हाम्रो गाउँमा मैले देख्दासम्म जम्मै काठै काठले छाएको हुन्थ्यो, अहिले त सबै जस्ताले छाइसक्यो, टिनले छाइसक्यो, एउटा घर पनि नयाँ छैन। हो, त्यो अर्थमा चाहिँ अब त्यो हामीले हेर्ने हो भने चाहिँ त्यो सिङ भनेको दाउरा, काठ, जङ्गल भन्ने अर्थ लाग्छ। त्यसकारण सिङ र ला भनेको, सिङ भनेको काठ, ला भनेको लेक। लेकको काठ भने किराले छिटो नखाने, बलियो, राम्रो, भरपर्दो, टिक्दो, छिपेको विभिन्न अर्थमा पनि लाग्छ। त्यसले गर्दा हो, त्यस कारणले गर्दा यो जुन सिङ्गी ला अथवा सिङ्ला भनेपछि सिङ भने काठ, ला भने लेक। एउटा चाहिँ प्राचीन हाम्रो गोठालोहरू जाने ढोक्पाहरूको चाहिँ बाटो, त्यही बाटो भएर चाहिँ प्राचीन त्यो बेलाका राजा रजवाडाहरू हिँड्ने कुरा भयो। दोस्रो चाहिँ पद्मसम्भव आउँदाखेरि यो जुन नुवाकोट त्रिशुली यो चङ्खाला भनेर जुन हामी कपिलेश्वर हुँदै माथि पुगे र पछि उताबाट आउने बेलामा उहाँले चाहिँ त्यो सेपरेट गरेर यता चाहिँ आउनुभयो र सिङ्लाको जुन डाँडाबाट चाहिँ प्रकाशको किरणमा विलय भएर न्याबयुल जानुभयो भन्छ। सबै हेर्दाखेरि चाहिँ अब यो जुन त्यो एरियामा चाहिँ अब उहिलेदेखि नै तामाङ सभ्यता भनौँ, हाम्रो त्यो खालका रचनाहरू अथवा त्यो खालको संरचनाहरू भइराखेको चाहिँ यो तथ्यले देखाउँछ।
सिङ्ल्हा माने केवल एक बौद्ध तीर्थस्थल होइन, यसको बोन परम्परासँग पनि गहिरो सम्बन्ध छ। बौद्ध धर्म र बोन परम्पराको दोभान हो सिङ्ल्हा माने।
बुद्धं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। संघं शरणं गच्छामि। नेपाल राष्ट्रको जय।
बोन परम्परा बौद्ध धर्मभन्दा पहिलेदेखि तिब्बती क्षेत्र र हिमाली सभ्यतामा फैलिएको थियो, जसमा प्रकृतिको पूजा, आत्मा, पुनर्जन्म र पुर्खाको आराधना प्रमुख मानिन्छन् र त्यही सभ्यताको सजीव दस्तावेज हो सिङ्ल्हा माने। हरेक वर्ष जनै पूर्णिमाको अवसरमा यहाँ विशेष पूजा अर्चना र धार्मिक महोत्सवको आयोजना गरिन्छ। हजारौं भक्तजनहरू र बोन्पो झाँक्रीहरू पहाड चढ्दै मन्त्र जप्दै आस्था र भक्तिसहित यस स्थलमा पुग्छन्। सिङ्ल्हा मानेको दर्शन गर्दा सिद्धि प्राप्त हुने बोन्पोहरू विश्वास गर्दछन्। नयाँ बोन्पोहरू आफ्ना गुरुहरूबाट दीक्षित हुनको लागि पनि यहाँ पुग्ने गर्दछन्। परिपक्व बोन्पो बन्नको लागि एकपटक सिङ्ल्हा मानेको दर्शन गर्नै पर्ने मान्यता पनि रहिआएको छ।
ङ बोम्बोला चाहिँ नेलो जम्बा 19 पुस्ता ताजी। 19 गसमी 19 पुस्ता ताजी। 19 पुस्ता तबिना तु सिङ्गल बङ्स यगो चिता छङमा बिम्ब बङ्जी। निद हल्ला ज्याला लो हल्ला न तिन पुतला हब्लो निमा पुम्सु हब्लो बापिम्रो हब्ला पेसा युदा हब्लो ति सिङ्गलरी ता छङमा याङ्लो बङ्जी। शान्ति ताजी ता छङमा न याङ्जी जा याङ जा याङ्जी जमे आमा जमे याङ्जी लाहुरे आतो लाहुरे ताजी भर्ती आतो भर्ती ताजी इसेटी पास हब्ला इसेटी पास ताजी उता मेला न याङ्बे ज्यामसे चुदाङ निमा यागो धान बिमला।
खासमा के हो भन्दाखेरि हाम्रो ढेका पानी योन्जनको बाजे भोन, म युरुङ भोन भयो, ऊ बाजे चाहिँ तासङ भोन चाहिँ गोर्खालु थियो र उहाँ चाहिँ यहाँ भेडा बाख्रा चराउँदा बस्दाखेरि उहाँलाई सपनामा के चाहियो भन्नुभयो तासङ भोन चितोची भन्दाखेरि पैसा चाहियो कि र अन्नबाली चाहियो कि अथवा तपाईँलाई मान्छे चाहियो कि के भन्दाखेरि ऊ तासङ भोनलाई चाहिँ म केही चाहिँदैन, मेरो जागिर हेल्पो मेची, जागिर हेल्पो मेची, जागिर टुप्पी छैन मेरो, मलाई टुप्पी चाहियो भन्दाखेरि यहाँको देउताले राति सपनामा चारजनाले बोक्न नसक्ने टुप्पी दिएको थियो अरे। र दोस्रो कुरा सेरदुङको, हाम्रो सेरदुङको बे भन्छ हामीले, नेवार चाहिँ खोलाले बगायो रे भदौको बेला। खोलाले बगाउँदाखेरि कसैलाई ढोक गर्दा नि पाखामा फालेन रे। फेरि सिङ्ला देवीलाई म पाखामा फालिदिनु भन्दाखेरि उहाँलाई पाखामा फालिदिनु भयो रे। त्यसको कारणले सेरदुङको बेले नेवारले यहाँ हामीले बुम्बा भन्छ, अहिले गजुर राख्नु भएको छ। हाम्रो गाउँमा छ, छोरा नभएर छोरा माग्न आयो र छोरी नभएर छोरी माग्न आयो। छोरी त्यो माग्न आएर त्यसको नामहरू छ, यहाँबाट मागेर पाएको नाम भएर त्यसको फ्लमेन छ, त्यसको सुजुम छ। यहाँ खास के हो भन्दाखेरि सिङ्लाको देवीको नाम, देउताको नाम के हो भन्दाखेरि आमाको नाम आमा फ्लमेन, आमा भैँसेरानी हो। छोरी त्यहाँ हुनुहुन्छ, छोरीको नाम आमा फ्लमेन हो र बुबा उता हुनुहुन्छ, बुबाको नाम नखरेन हो।
अब हाम्रोतिरको बोन्बो भनेको धर्म होइन, अहिले धर्म बनाउन खोजिएको छ। बोन्बो भनेको धर्म होइन। हाम्रो गाउँघरमा प्रकृतिको पूजा गर्ने। प्रकृति भनेको सा, छु, मे, लुङ भन्छ। सा भनेको पृथ्वी, छु भनेको पानी जल, मे भनेको अग्नि, तेजो, सूर्य, ताप अनि लुङ भनेको वायुमण्डल। यो पृथ्वीमा यो चारवटा चिज रहेन भने कुनै प्राणी बच्दैन, कोही पनि बच्दैन। यो चारवटामा ल अक्सिजन, यो वायुमण्डल छैन भने बच्दैन। यो सूर्यमण्डलको ताप यो पृथ्वीमा तात्ने हो। यो वायुमण्डलभन्दा माथि त माइनस कति डिग्री हुन्छ, कोही पनि बाँच्दैन चिसोमा त, प्राणी जमेरै मर्छ नि। हो, यो पृथ्वी एउटा त्यस्तो ठाउँ जुन चारवटा यो तत्त्वहरूले यसलाई चाहिँ सञ्चालन गरेको छ, यसलाई नियन्त्रण गर्ने चाहिँ हाम्रो भाषामा याबयुम भन्ने हुन्छ, यिङयाङ भन्ने हुन्छ, प्लस र माइनस भन्ने हुन्छ, इलेक्ट्रोन र प्रोटोन भन्ने हुन्छ। हो, हाम्रो प्रकृति पूजामा चाहिँ यो कुराहरूलाई मान्छौँ हामी। पानीलाई मान्छौँ, आगो ताप सूर्य भगवान भनेर जुन हामी भन्छौँ ताप टेम्परेचर, अब मे भन्छ हामीले, आगो अग्नि, त्यसलाई मान्छौँ। छु भन्छौँ पानी, शरीरमा रगत भएन तपाईँ जिउ रहन्छ र शरीर रहँदैन नि। हो, त्यसो लुङ भने वायुमण्डल, अक्सिजन भएन भने, वायुमण्डल भएन भने हामी कहाँबाट बस्छ, बस्दैन नि। हो, हाम्रो जुन प्रकृति पूजामा हामी जो बोन्बो भन्छौँ अहिले, त्यो चाहिँ उहाँहरू गुरु पूर्णिमाको दिन किन जानुहुन्छ भने चाहिँ अब त्यहाँ गुरु थाप्नलाई नयाँ भोम्बोहरूले नयाँ पुरानो गुरुबाट सिक्ने भनेर वाङगुरु पनि गर्ने गर्छ। त्यो आफैमा गुरु पूर्णिमा, हामीलाई सिकाउने गुरुहरूलाई सम्मान गर्ने दिन। त्यसले गर्दा हामी एउटा आँखाबाट, यो धार्मिक आँखाबाट, बुद्धिज्मबाट अथवा यो त बुद्धिज्मभन्दा फरक कुखुरा सुखुरा काट्ने, सबै कुरा फुक्ने, मन्त्र हुने, यो चाहिँ बोन्बो हो भन्नु चाहिँ त्यो ठ्याक्कै तार्किक हुँदैन। हो, त्यो कारणले गर्दा अहिले तपाईँ हामीले त्यहाँ गर्ने भनेको त्यो चाहिँ हाम्रो तामाङ क्षेत्रभित्र परेको, तामसालिङभित्र परेको हुनाले हामी तामसालिङभित्रको तामाङहरूको दायित्व के हो भने हो त्यस्तो चिजहरूलाई, भ्रमहरूलाई चिर्ने, त्यस्तो चाहिँ चिजहरूको संरक्षण गर्ने, पद्मसम्भवकै लो भइहाल्यो त्यो ठाउँ भने त्यसलाई संरक्षण गर्ने काम चाहिँ हाम्रो समाजको हो।
स्थानीय समुदायको भनाइ अनुसार यो क्षेत्र हजारौं वर्ष अघिदेखि तपस्या, ध्यान र आत्मशुद्धिको केन्द्र रहँदै आएको छ। गुरु रिम्पोछे र बौद्ध धर्मसँग गहिरो आस्था र विश्वास जोडिएको सिङ्ल्हा मानेमा यस वर्षदेखि बुद्ध जयन्तीको अवसरमा पनि मेला भर्न सुरु गरिएको छ। सिङ्ला क्षेत्रको पर्यटनको विकासमा सहयोग पुर्याउने उद्देश्यले स्थापना गरिएको सिङ्ला पर्यटन विकास समाज नामक संस्थाले मेलाको आयोजना गरेको हो।
यो पवित्र धार्मिक तपोभूमि र प्राकृतिक सुन्दरताको खानी, प्रकृतिको अनुपम उपहार सिङ्ल्हा मानेमा हामी आइपुगेका छौँ र आज संयोगवश महामानव गौतम बुद्धको जन्म भएको दिन, वैशाख पूर्णिमाको दिनमा उहाँको जन्म भएको थियो। उहाँले वैशाख पूर्णिमाकै दिनमा धरतीमा अवतरण गर्नुभएको थियो र अर्को संयोग वैशाख पूर्णिमाकै दिनमा उहाँले बुद्धत्व प्राप्त गर्नुभएको थियो, ज्ञान प्राप्त गर्नुभएको थियो भने उहाँको महापरिनिर्वाण पनि वैशाख पूर्णिमाकै दिनमा भएको थियो। त्यस हिसाबले त्रिसंयोगको दिन हो आज। आज बुद्ध धर्मावलम्बीहरूले संसारभरि छरिरहेका बुद्ध तीर्थहरूमा महामानव गौतम बुद्धको सम्मान स्वरूप बुद्धका सन्देशहरूलाई पालना गर्दै, बुद्धको दर्शन गर्दै विभिन्न ठाउँहरूमा विभिन्न किसिमका मन्त्रमूलम र पाठहरू आयोजना गरिरहेको अवस्था छ र हामी आज बुद्ध जयन्तीकै दिनमा, वैशाख पूर्णिमाकै दिनमा गुरु रिम्पोछेले तपस्या गर्नुभएको यो तपोभूमिमा हामीले पनि पाइला राख्न सफल भएका छौँ।
हामीले यो कार्यक्रम आयोजना गर्ने मुख्य उद्देश्य नै यो सिङ्ल्हा मानेमा चाहिँ धार्मिक हिसाबले सधैँ जनै पूर्णिमा मेला लाग्ने चाहिँ लागिरहेकै हो। यसपालिदेखि हामीले यो मौसमलाई ख्याल गरेर जनै पूर्णिमा चाहिँ बर्खा सिजन साउन अन्तिम भदौ पहिलो हप्तातिर हुने भएको हुनाले अब हामीले चाहिँ यो भक्तजनहरूलाई यो सिङ्ल्हा मानेमा दर्शन गर्न आउनलाई पनि यो पुण्य तिथिमिति मिल्यो। उहाँहरूको अरू जे जे कुरा पनि मनोकाङ्क्षा सिङ्ला देवी सिङ्ला मानेमा दर्शन गरेपछि पुरा हुन्छ भन्ने धार्मिक विश्वास छ।
यो विशेषतः यो चाहिँ धार्मिक महत्त्व राख्दछ यो सिङ्ल्हा माने।
यो धार्मिकमा पनि चाहिँ यो जुन बोन र बुद्धिस्ट यो सबै धार्मिक सहिष्णुता राख्दछ यो चाहिँ अब के अरे सिङ्लाले। र बाँकी अरू चाहिँ सांस्कृतिक हिसाबमा चाहिँ अब यो हरेक चाहिँ अब के अरे वर्ष चाहिँ भदौ पूर्णिमामा यो चाहिँ के अरे गुरु रिम्पोछे डेमा लाग्ने गर्दथ्यो भने यसपालि हाम्रो संस्थाले जुन अब सिङ्ला पर्यटन क्षेत्र विकास समाजले चाहिँ यो बुद्ध जयन्तीको बेलामा, बुद्ध जयन्ती यो के अरे बुद्ध पूर्णिमामा चाहिँ यो विशेष छ। फेरि हामीले चाहिँ एकदमै भनिराखेको छु, यो आजको दिन चाहिँ बुद्ध जन्मेको दिन पनि, बुद्धले चाहिँ ज्ञान प्राप्त गरेको दिन पनि र बुद्ध महापरिनिर्वाण भएको दिन पनि। र अहिले यो बेला चाहिँ अब विश्वमा अशान्ति फैलिराखेको छ भने हामी विश्व शान्तिको प्रे गर्दै हामीले यो एउटा चाहिँ जात्राको आयोजना गरेको छ।
एकदमै पोसिबल भएको ठाउँ यो सिङ्ल्हा माने, फेरि हाम्रै जिल्लाभित्र पर्ने। अरू ठाउँहरूमा कति विकासहरू भइरहेको छ, हाम्रो काठमाडौँदेखि एकदम नजिकको सर्कलमा भएको विकास हुन सकेको छैन। तपाईँ हामी सबै मिलेर हामीले सरकारलाई घचघचाउनुपर्छ, हामी आफै पनि तातिनुपर्छ। धेरै नै खुसी लाग्छ। धेरै धेरै धन्यवाद चाहिँ म कसलाई भन्न चाहन्छु भने हाम्रो मिडियाकर्मी साथीहरूलाई, उहाँहरूको यति धेरै योगदान छ, सही समाचारहरू सम्प्रेषण गर्नुभएको छ। हजुरहरूले गर्दाखेरि नै हाम्रो ठाउँ यसरी चिनिएको छ। फेरि पनि तपाईँहरूप्रति धेरै धेरै नमन छ मिडिया कर्मी साथीहरूप्रति मेरो।
नमस्कार, मेरो नाम चाहिँ मेलिना लामा तामाङ, मेरो घर चाहिँ खनियाबास 3 धादिङ। सिङ्लामा म पनि पहिलोचोटि आएको हो। मान्छेहरूले भनेअनुसार चाहिँ सिङ्ला यस्तो छ उस्तो छ भनेको चाहिँ सुनेको थियो। हामीले नै आफैले आएर हेर्दाखेरि चाहिँ यति रमाइलो लाग्यो कि म फेरि पनि भन्न चाहन्छु हजुरहरूलाई पनि यसो आएर यो सिङ्ला भन्ने ठाउँ चाहिँ अवलोकन गरेर घुमेर गइदिनु होला भन्न चाहन्छु। सुन्दरताको बयान चाहिँ कसरी गरौँ है, यो यतिको सुन्दरता चाहिँ मैले योभन्दा पहिला देखेको नि थिएन, देखिरहेको छु आज चाहिँ कस्तो भन्नु अब मलाई त्यो चाहिँ थाहा भएन।
नमस्ते, मेरो नाम चाहिँ मेनुका तामाङ। म चाहिँ धादिङ दार्खादेखि घुम्न आएको आज 3 दिन भयो। अनि आज यहाँ आइपुग्दा धेरै थकाइ पनि लाग्यो र यहाँ आइपुग्दा धेरै रमाइलो पनि रहेछ यो ठाउँ। आज मेरो फर्स्ट टाइम हो।
सिरमया।
सिरमाया तामाङ, कति वर्ष हुनुभयो तपाईँ?
70।
70 वर्ष हुनुभयो?
70 जब aham ba singla cha hai bang blam aham jim dere phek kham ji phek kham ji khushi ta ji तलम aham muwa bang gi doyer lawa bang blam dere hamam खुसी ta ji होय खुसी ta ji।
राङला नाम साहनाङ झारलाङला?
जार्नाङ।
ए, झारलाङदेखि तपाईँ हिँडेर आउनुभयो, 70 वर्ष भयो है। सिङ्ल्हा माने एक धार्मिक स्थल मात्र होइन, यो एउटा प्राकृतिक सुन्दरताका सबै रङ्गहरूले पोतिएको प्रकृतिको अनुपम रचना हो, जहाँ हिउँका चुचुराहरूले ध्यान गर्छन्, प्रकृतिले धर्मको भाषा बोल्छ, मन र मस्तिष्कमा संस्कृति र चेतनाको गहिरो अनुभूति गराउँछ। जहाँबाट मनास्लु, गणेश र लाङटाङ लगायत हिम श्रृङ्खलाहरूलाई आँखै अगाडि उभिरहेको अवलोकन गर्न सकिन्छ। सिङ्ल्हा मानेको चुलीबाट देखिने हिम श्रृङ्खलाहरू स्वर्गका चित्र झैँ लाग्छन्। सेताम्मे हिउँले ढाकिएका टाकुराहरू, तिनै टाकुराहरूसँग अङ्गालो हालेर उभिरहेका हरियाली पहाडहरू, थरीथरीका गुराँस र चिमाल फुलेका डिलहरू, रङ्गीचङ्गी बुकी फुलहरूले ढाकिएका पाटनहरू, सल्ला र धुपीका सुरिल्ला रुखहरू मिलेर बनेका घना जङ्गल, अनगिन्ती अनुभूतिहरूलाई मन र मस्तिष्कको पोल्टामा सङ्गाल्दै गर्दा आफू हराएको पत्तै हुँदैन। आफैलाई भुल्ने एक सृजनात्मक यात्रा हो सिङ्लाको यात्रा। अब हामी चौरी भएको छेउमा पुग्दैछौँ है। उच्च पहाडका काखमा पालिएका गाई, चौरी, भेडा र बाख्राको घन्टीको आवाजले प्रकृतिमा सङ्गीत भरिदिन्छ। यी गोठहरूमा बस्ने गोठाला एक्ला छैनन्, उनीहरूको साथमा आकाश छ, हिमाल छ र पुर्खाहरूको विश्वासको गाथा छ। ढुङ्गा थुपारिएको जस्तो देखिने गोठहरू र झिङ्गटीको छाना जसले हिमाली सभ्यतालाई प्रतिबिम्बित गरिरहेको देखिन्छ। यहाँका गोठहरू केवल पशुपालनका संरचना होइनन्, यी त स्थानीय संस्कृतिका जीवन्त सङ्ग्रहालय हुन्, जहाँ प्रकृति र मानव जीवन सँगसँगै श्वास फेरिरहेका हुन्छन्। सिङ्ल्हा माने प्रकृतिको त्यो कविता हो जहाँ शब्दहरू मौन हुन्छन् र मौनता नै सबैभन्दा ठूलो अर्थ बनिदिन्छ, जहाँ हरिया पहाडले हिमालसँग गहिरो संवाद गर्छ। यो ठाउँ केवल हेर्ने होइन, महसुस गर्ने स्थल हो, जहाँ हिमालले ध्यान गर्छ र हावाले मन्त्र जप्छ।
यो सिङ्ला नाम चाहिँ तपाईँको परपूर्वकालदेखि नै विशेष त पुण्य र शक्तिपीठको रूपमा चाहिँ पुज्दै आएको अवस्था थियो। सिङ्लालाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ भन्ने किसिमको चाहिँ बहस हामी जनप्रतिनिधिको बिचमा पनि, तपाईँ आम समुदायमा पनि, तपाईँ सामाजिक अभियन्ताहरू र मिडियाकर्मी साथीहरूमा पनि बहस भएको एउटा प्रसङ्ग हो जस्तो मलाई लाग्छ। प्राकृतिक चिजहरूलाई प्राकृतिक रूपमै राख्नुपर्छ, भर्जिन एरियालाई भर्जिन एरियामै राख्नुपर्छ। यसलाई चाहिँ फेरि लम्बाइ चौडाइ बनाएर तोडमोड गरेर फेरि नयाँ बनायो भने चाहिँ कुनै पनि धार्मिक स्थलको कुनै पनि पुरातात्विक सम्पदाको चाहिँ अस्तित्व हुन्न। यो अभियानमा चाहिँ स्थानीय सरकारको ध्यान केन्द्रित भएको भन्ने पनि लाग्छ। धादिङ जिल्लाको चाहिँ शिरमा गणेश हिमालको अगाडि र यता नुवाकोट जिल्लाको चाहिँ उत्तर पूर्व खण्ड झन् 4300 मिटरको उचाइमा अवस्थित रहेको धार्मिक स्थल एवं पवित्र स्थानमा चाहिँ पहिला चाहिँ तपाईँको भदौ पूर्णिमा अथवा जनै पूर्णिमाको दिन चाहिँ यहाँ झाँक्रीहरू आएर चाहिँ पाठ पूजा गर्ने, मेला जात्रा गर्ने, रमाइलो गर्ने अवस्था थियो। अलिक पछाडि आइसकेपछि यसलाई हामीले कसरी बुझ्यौँ भन्दाखेरि धार्मिक हिसाबले, शक्तिपीठको हिसाबले र अर्को दृष्टिकोण भनेको चाहिँ पर्यटकीय हब र हाम्रो अस्तित्व र हाम्रो पहिचान पनि यसले बोक्छ भन्ने मान्यता चाहिँ हामी सबैले आत्मसात गरेको अवस्था छ।
सिङ्ल्हा माने एक तीर्थस्थल मात्र होइन, सम्पूर्ण हिमाली चेतनाको मुहान हो। आउनुस्, यो पवित्र स्थललाई हाम्रो गर्व, हाम्रो गन्तव्य र हाम्रो पहिचान बनाऊ।